अविरल बगिरहने ईन्द्रावती नदी। यी सुन्दर फाँटहरू, पहाडी काखमा मुस्कुराइरहेका बस्तीहरू। आहा, साँच्चै भूस्वर्ग झैँ लाग्छ यो भूगोल अर्थात् ईन्द्रावती गाउँपालिका। प्रत्येक 12 वर्षपछि हिउँदमा पनि पानी पलाउने बाँडे गाउँस्थित धुसिनेको नयाँ पानी होस् या गौखुरेश्वर, गडगडेधाम, खडपुरेश्वर, रणनैनेश्वर र नौलिङ्गेश्वर जस्ता धार्मिक आस्थाका केन्द्रहरू जसले इन्द्रावतीको गरिमालाई बढाएको छ। बुढीचौर, नौलिङ, नवलपुर, ओखरेनी जस्ता सुन्दर पर्यटकीय गन्तव्यले सुशोभित इन्द्रावतीमा विभिन्न घ्याङ र गुम्बाको सुगन्ध मिसिएको छ। गुफा डाँडा र ओख्रेनीको आकर्षणले इन्द्रावतीको चेहरालाई उज्ज्वल बनाएको छ। सिन्धुपाल्चोकका 12 स्थानीय तहमध्येको एक हो ईन्द्रावती गाउँपालिका। बहुचर्चित ईन्द्रावती नदी र झ्याडी खोलाको बीचमा अवस्थित यो गाउँपालिका विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिको साझा फुलबारी हो। साबिकका 7 गाउँ विकास समिति सिम्पाल काभ्रे, कुन्चोक, नवलपुर, बाँडेगाउँ, सिपा पोखरे, भोट सिपा र भीमटारलाई मिलाएर गठन गरिएको ईन्द्रावती गाउँपालिकालाई 12वटा वडामा विभाजन गरिएको छ। पछिल्लो समय ईन्द्रावती गाउँपालिकाले समातेको समृद्धिको लय निकै लोभलाग्दो छ। गाउँपालिकाको अहिलेको नेतृत्वले आफ्नो गाउँठाउँको विकास र नागरिकको खुसीका लागि गरेका थुप्रै सत्प्रयासहरू उदाहरणीय छन्। पूर्वाधार विकासदेखि नागरिकको दैनिक जीवनमा समेत प्रत्यक्ष प्रभाव पार्ने गरी यहाँको नेतृत्वले अनवरत काम गरिरहेको छ, जसलाई पछिल्लो एक आर्थिक वर्षमा भए गरेका कामको तथ्याङ्कले पुष्टि गर्दछ। 2079 साल जेठ 9 गते कार्यभार सम्हालेदेखि नै अहिलेको ईन्द्रावती सरकारले निरन्तर जनपक्षीय काम गर्दै आएको छ, जसको एउटा नमुना हो गाउँ गाउँमा कालोपत्रे भएका सडक। तथ्याङ्क अनुसार यस वर्ष मात्रै यहाँ 2 किलोमिटरभन्दा बढी सडकमा कालोपत्रे गरिएको छ भने 3 किलोमिटर सडकमा ढलान गरिएको छ। त्यसैगरी सडक स्तरोन्नति अन्तर्गत 3 किलोमिटरभन्दा बढी सडकमा ग्राभेल गरिएको छ। 1.5 किलोमिटर सडकका लागि नयाँ ट्र्याक खोलिएको छ, जसलाई आगामी वर्षमा विस्तार गर्दै लैजाने योजना बनाइएको छ।
एउटा आर्थिक वर्षमा झन्डै हामीले चाहिँ 3 किलोमिटर सडक चाहिँ पिच गरेका छौँ हाम्रै गाउँपालिकाको स्रोतबाट, होइन। 3 किलोमिटरभन्दा चाहिँ बढी सडक चाहिँ हामीले चाहिँ ढलान गरेका छौँ। हामीले 379 मिटर चाहिँ रिटेनिङ प्लम वाल निर्माण गर्नको निमित्त हामी सफल भएका छौँ।
मान्छेको पहिलो आवश्यकता अर्थात् हेर्दाखेरि बाहिर विकास के हो भन्ने सोचमा चाहिँ पूर्वाधार क्षेत्रलाई चाहिँ अलिकति फोकस गर्ने अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यहाँ पनि जटिल भौगोलिक अवस्थाका कारणले गर्दाखेरि पूर्वाधारहरू बाटो घाटो, पुल पुलेसा, खानेपानी यो क्षेत्रमा नै अलि बढी चाहिँ क्रियाशील भएर बजेटहरू चाहिँ विनियोजन भएको र सो अनुसारले चाहिँ हामीले काम गर्ने गरेको देखिन्छ।
भित्री सडकहरू हामीले राम्रो पक्की बनायौँ, ढलान गऱ्यौँ। दुईवटा चाहिँ सडकहरू चाहिँ अरू कच्ची रोडहरू चाहिँ हामीले ग्राभेल गऱ्यौँ, नाली गऱ्यौँ र खानेपानीहरू हामीले दुईवटा गऱ्यौँ।
हामीले कालोपत्रे चाहिँ गर्नको निमित्त हाम्रो बेसको काम लगभग सकिसकेको छ।
यससँगै निर्माण भएको सडकको सुरक्षाका लागि रिटेनिङ र ग्याबिन वाल लगाइएको छ। गाउँपालिकाले यहाँका सडकमा पक्की नाला पनि निर्माण गरेको छ, जसले सडकको सुरक्षालाई अझ मजबुत बनाएको छ र सवारी साधन आवत जावतलाई सहज बनाएको छ।
स्थानीय पूर्वाधार विकासको क्षेत्रमा स्थानीय सडक को स्तरोन्नति गर्ने, सडकलाई चाहिँ हिउँद बर्खा नै सञ्चालन हुन सक्ने गरी त्यसको चाहिँ पूर्वाधार निर्माण गर्ने कुराहरू हामी त्यसरी चाहिँ व्यवस्थित हिसाबले अगाडि बढाइरहेका छौँ भने खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा पनि हामी त्यही हिसाबले उल्लेखनीय कामहरू गर्दै अगाडि बढिरहेका छौँ।
पहिला त अब हामी लगभग योभन्दा धेरै अगाडि त धानखोलाबाटै हिँड्न पर्थ्यो होइन। अहिले त अब जे होस् बाटो आइरहेछ। अब यहाँ त धेरै विकास भइरहेछ, पहिलाको भन्दा त धेरै विकास भएको छ।
त्यत्रो गोरेटो बाटो थियो, पाइलो एउटा पाइलो त्यो बाटो थिएन, ज्यान जोगाएर आउनु गाह्रो पर्थ्यो घरमा। र अहिले चाहिँ कता कता भयो, अब साँझ बिहान हिँड्नलाई नि हात चार हात खुट्टा टेकेर हिँड्नु पर्थ्यो। अहिले कता कता राम्रो भयो, अहिले पिच भयो बाटो, अब घरै पछि धारा भयो।
उहाँ आइसकेपछि के भयो भन्दा अब बाटोघाटो कृषि निष्पक्ष ढङ्गले उहाँले काम गर्नुभएको छ। किन भन्दा को पक्ष को विपक्ष उहाँले छुट्याउनुहुन्न।
पहिला हिलामै थियो, हामीले जहाँसम्म उहाँ ग्राभल ल्याएर ओछ्यायौँ, ढुङ्गा ल्याएर ओछ्यायौँ, गिट्टी ल्याएर ओछ्यायौँ, दुनियाँ दिवाना गऱ्यो। पहिला हुँदा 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 पछि अनि यो हो हाम्रो वडा अध्यक्षज्यू अब के पालिकाज्यूहरूले यहाँ आएर यो सबै पिचको व्यवस्था गर्नुभयो, अहिले राम्रो छ।
सडक सँगसँगै पैदल यात्रुलाई पनि यात्रामा सहज होस् भन्ने उद्देश्यका साथ यहाँ करिब 6 किलोमिटर पैदल मार्गमा सिँढी हालिएको छ, जसले पैदल यात्रालाई पनि सरल र सुरक्षित बनाएको छ। सडक निर्माण तथा विस्तार मात्रै होइन, गाउँपालिकाले खानेपानीको क्षेत्रमा पनि उल्लेख्य काम गरेको छ।
खानेपानीको अलि बढी समस्या थियो। एउटा चाहिँ राजकुमार स्मृति लिप्सिङ खानेपानी भनेर चाहिँ विदेशी संस्था ज्यापसँग चाहिँ हामीले एउटा लागत साझेदारीमा एउटा त्यो आयोजना सम्पन्न गरेका छौँ र यहाँ चरम अभावलाई चाहिँ त्यसले केही अलिकति केही हदसम्म चाहिँ कम गरेको छ।
खानेपानीको कुरा गर्दै गर्दा अहिले भर्खरै हालसालै हामीले यो यही बस्तीमा 67वटा धारा चाहिँ तपाईँको ज्याप्सद्वारा ज्याप्सको सहयोगमा भर्खर निर्मित भएको छ। र त्यस्तै गरी अरू अरू सुन्दरीपुरमा पनि तपाईँको एक खानेपानी एक घर एक धाराको कार्य लगभग लगभग सम्पन्न भइसकेको छ।
एक धारा एक सिमेन्ट बन्ने भयो, बन्यो खाइयो हिजो धारा खसाले। झम्कनाथ नेपालले नि राम्रो गरिरहेको छ।
पानी दुई तिन ठाउँको मुहान सानो सानो भए पनि ल्याएर यहीँ जोडेको छ, यहीँ ल्याएर हालेको छ। अब यहीँ एक घर एक धारा फिट गरेको छ आजभरि चाहिँ यही हो।
हिउँदमा पनि खानेपानीको अभाव नहोस् भन्ने उद्देश्यका साथ यहाँ यस वर्ष मात्रै 7वटा रिजर्भ पानी ट्याङ्कीको निर्माण गरिएको छ भने करिब 7 किलोमिटर पाइपलाइन बिछ्याइएको छ। किसानलाई कृषि कर्म गर्न सहज होस् र उत्पादन वृद्धि होस् भन्ने उद्देश्यका साथ यहाँ 4वटा सिँचाइ ट्याङ्की निर्माण गरिएको छ। त्यस्तै सिँचाइका लागि करिब 500 मिटर पाइप बिछ्याइएको छ भने त्यति जति नै कुलोमा आरसीसी ढलान गरिएको छ।
लगभग अहिले यो आर्थिक वर्षमा चाहिँ सिँचाइ कुलो पक्की सिँचाइ कुलो निर्माणको काम चाहिँ 750 मिटर सिँचाइ कुलो निर्माण भएको छ।
भवन निर्माण तथा सहरी विकासको क्षेत्रमा पनि गाउँपालिकाले उल्लेख्य काम गरेको छ। यहाँ 11वटा सामुदायिक र 2वटा सार्वजनिक भवनसँगै 9वटा यात्रु प्रतीक्षालय निर्माण गरिएको छ। यससँगै यहाँ एउटा सुविधा सम्पन्न र आधुनिक वडा कार्यालयको भवन पनि बनाइएको छ।
छारे भन्ने ठाउँमा एउटा समूह भवन बनायौँ। अनि कार्तिकी भन्ने ठाउँमा साबिक एकमै हो, कार्तिकी भन्ने ठाउँमा एउटा बनायौँ समूह भवनै। अनि त्यसपछि यता मुक्तनटोल भन्ने ठाउँमा थालेमा समूह भवनै 3टा समूह भवन बनायौँ हामीले 1 नम्बर वडामा।
धर्म संस्कृतिको संरक्षण एवं सम्वर्धनका लागि गाउँपालिकाले 14वटा मन्दिर, एउटा भजन कीर्तन घर, 5वटा बुद्धको मूर्ति, 4वटा स्तूप र 2वटा चर्च निर्माण गरेको छ। त्यस्तै दाह संस्कार गर्न र मलामीका लागि सहज होस् भनेर 7वटा दाह संस्कार स्थलसँगै किरिया घर बनाइएको छ। नागरिकको जीवनसँग जोडिएको शिक्षा र स्वास्थ्य क्षेत्रको उन्नयनका लागि ईन्द्रावती गाउँपालिकाले गरेका प्रयासहरू निकै सराहनीय छन्।
पालिका अध्यक्षज्यूले उठान गर्नुभएको योजना नीति कार्यक्रमलाई हामीले सहयोग गर्ने हो र हामीले उठान गरेका वडागत अहिलेको निमित्त हामी वडा अध्यक्ष नै भएको हुनाले वडालाई नै मूल केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। वडाको योजनाहरूमा, वडाको कार्यक्रमहरूमा पालिका अध्यक्षज्यूको सकारात्मक किसिमको भूमिका रहनुपर्छ र रहँदै पनि आएको छ।
शिक्षा, स्वास्थ्य र खानेपानीलाई प्राथमिकतामा राखेर कर्म गर्दै आएका छौँ। शैक्षिक स्तर जुन हाम्रो दबिएको अवस्थामा थियो त्यो उकास्नको निमित्त हामीले शिक्षामा एकदमै फड्को मारेका छौँ।
शैक्षिक गुणस्तर वृद्धिका लागि भौतिक पूर्वाधार अपरिहार्य हुने सत्यलाई मध्यनजर गर्दै गाउँपालिकाले विद्यालय भवनको स्तरोन्नतिका लागि थुप्रै काम गरेको छ। वडा नम्बर 5 र 1 मा गरी दुईवटा विद्यालयका लागि नयाँ भवन निर्माण गरिएको छ भने तीनवटा विद्यालयमा विद्यार्थीको सुरक्षाका लागि कम्पाउन्ड बनाइएको छ। त्यस्तै चारवटा विद्यालयमा खेल मैदान र एउटा विद्यालयमा करेसाबारी निर्माण गरिएको छ। शिक्षाको विकास बिना गाउँपालिकाको विकास अधुरो हुने ठम्याइसहित ईन्द्रावती सरकारले प्राथमिकतापूर्वक शैक्षिक सुधारका काम गरिरहेको छ।
हामी निर्वाचित भएको साल हाम्रो शिक्षाको सिकाइ उपलब्धि 47% थियो। अहिले हामीले शिक्षाको सिकाइ उपलब्धि चाहिँ 65% चाहिँ पुर्याउनको निमित्त चाहिँ सफल भएका छौँ। यो सफलताको पछाडिको कारण के हो भनेर भन्दाखेरि हामीले टार्गेट मात्रै राखेका छैनौँ। हाम्रो टार्गेटलाई मिट गर्नुको निमित्त कस्तो कस्तो क्रियाकलाप चलायो भने चाहिँ आफ्नो टार्गेट मिट हुन्छ भन्ने मान्यता र दृष्टिकोणको आधारमा चाहिँ हामी अगाडि बढेका छौँ।
यहाँका विद्यालयका बाल विकास कक्षा कोठालाई बालमैत्री वातावरणसहित व्यवस्थापन गरिएको छ। बाल विकास सहजकर्ता र सिकाइसँगै शिक्षक पाठ योजना डायरी निर्माणले शिक्षालाई अझ प्रभावकारी बनाएको छ। त्यस्तै यहाँ टुहुरा बालबालिकासँग अध्यक्ष कार्यक्रम अन्तर्गत केही बालबालिकालाई प्राथमिकतासहित निशुल्क अध्यापन गराइएको छ। सामुदायिक विद्यालयका 10 र 12 कक्षामा अध्ययनरत केही विद्यार्थीलाई विपन्न लक्षित छात्रवृत्ति पनि वितरण गरिएको छ। कार्य सम्पादनमा 60% भन्दा बढी अङ्क प्राप्त गर्ने प्रधानाध्यापकलाई प्रोत्साहन स्वरूप भत्ता थप गरी प्रदान गर्ने गरिएको छ, जसले यहाँको शैक्षिक गुणस्तर सुधारमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। गाउँपालिकाले विद्यालयमा विद्यार्थीका लागि प्राप्त हुने दिवा खाजा कार्यक्रममा पनि थप अनुदान दिँदै आएको छ।
खाजा भत्ताको निमित्त पैसा सरकारले दिने, तर विद्यार्थीले खाजा कहाँ बसेर खान्छन् भन्ने ठाउँ नभएको स्थितिमा हामीले टिएलसीको चाहिँ मर्मत गऱ्यौँ, के अरे निर्माण गऱ्यौँ। गरिसकेपछि लगभग 150 जना विद्यार्थीले एकसाथ बसेर खाजा खान सक्ने चाहिँ खाजाघर व्यवस्थापन गरेका छौँ, निर्माण गरेका छौँ।
आफ्नै स्थानीय पाठ्यपुस्तक निर्माण गरी अध्यापन गराइरहेको ईन्द्रावती गाउँपालिकाले दुईवटा क्याम्पसमा स्नातक शिक्षा प्रवर्धन कार्यक्रम पनि सञ्चालन गरेको छ। त्यस्तै यहाँका प्रतिभा आधारभूत विद्यालय र सिंहमती माध्यमिक विद्यालयमा आइसिटी मैत्री पूर्वाधार निर्माण गरिएको छ।
ईन्द्रावती गाउँपालिकामा 12वटा माध्यमिक विद्यालयहरू छन्। 12वटा माध्यमिक विद्यालय, सबै माध्यमिक विद्यालयमा हाम्रो कार्यकालभरिमा चाहिँ IT class अगाडि बढाउनुपर्छ भन्ने चाहिँ योजनाका साथ हामी अगाडि बढेका थियौँ र चालु आर्थिक वर्षमा सिपा तिनधारा जनता माध्यमिक विद्यालय ईन्द्रावती 9 गाईघर्के, चण्डेश्वरी माध्यमिक विद्यालय ईन्द्रावती 10 सिपा बडहरे, यसै गरी सेतीदेवी माध्यमिक विद्यालय ईन्द्रावती 11 बोर्डगाउँमा चाहिँ हामीले अलिकति दाता निकाय खोजेर, यो हामी आफैको चाहिँ सामर्थ्य थिएन, दाता निकाय खोजेर चाहिँ ती तिनवटा माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले IT class चलाएका छौँ र क्रमशः सबै माध्यमिक विद्यालयहरूमा चाहिँ IT क्लासलाई चाहिँ अगाडि बढाउने चाहिँ हामीले योजना बनाइरहेका छौँ।
त्यस्तै संस्कृत माध्यमिक विद्यालयमा परम्परागत संस्कृत शिक्षा प्रणालीको संरक्षणका लागि गुरुकुल शिक्षा अनुदानबाट स्रोत व्यवस्थापन गर्न गाउँपालिका सफल भएको छ। त्यस्तै विद्यार्थीबीचको शैक्षिक प्रतिस्पर्धालाई स्वस्थ र प्रभावकारी बनाउनका लागि कक्षा 5 मा वडा स्तरीय परीक्षा सञ्चालनको अभ्यास गरिएको छ। परीक्षा प्रणाली सुधारसँगै अभिभावक सचेतना अभिवृद्धि र कक्षा कोठा सुधार तथा व्यवस्थापनका क्षेत्रमा गाउँपालिकाले महत्त्वपूर्ण काम गरेको छ।
पनि शिक्षामा चाहिँ पठन पाठनको लागि सहज होस् भनेर विद्यालयका विषयका कुराहरू, डेस्क बेन्चका कुराहरू, आइसिटी क्लासका कुराहरू, त्यसमा हेर्दाखेरि चाहिँ अब पुँजीगत हिसाबले पूर्वाधारतिर गएको हो कि भन्ने अवस्था कुरा गर्दा पनि त्यसलाई चाहिँ सूक्ष्म रूपले विश्लेषण गर्दाखेरि त्यो सामाजिक क्षेत्रको सामाजिक विकासमा नै त्यो केन्द्रित भएको चाहिँ देख्न सकिन्छ।
शिक्षा क्षेत्रमा चाहिँ एकदमै धेरै लगानी गर्नुभएको छ। लगानी स्वरूप पनि त्यसको रिजल्ट हामीले राम्रै प्राप्त गरेका छौँ र हामी देख्न पनि सक्छौँ, यो लुकाउनु पर्ने कुरा छैन।
त्यस्तै सबै विद्यालयका छात्राहरूलाई निशुल्क स्यानिटरी प्याड वितरण गरिँदै आएको छ। जनस्वास्थ्यका क्षेत्रमा पनि गाउँपालिकाले निकै प्रशंसनीय काम गरेको छ।
स्वास्थ्यको पोजिसन हामी 10औं स्थानमा थियौँ होइन। चालु आर्थिक वर्षमा चाहिँ हामीले त्यसलाई चाहिँ 5औं स्थानमा ल्याउनुको निमित्त चाहिँ हामी सफल भएका छौँ। अब यो सफलताको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो व्यवस्थित योजना हो। त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्नुको निमित्त तदनुरूपको क्रियाकलाप हो। त्यो क्रियाकलाप चलाउनको निमित्त चाहिँ हामीले चाहिँ बनाएको चाहिँ बजेट नै हो।
यहाँ दीर्घरोगीका लागि औषधि उपचार बापत मासिक 5000 रुपैयाँसँगै निशुल्क औषधि वितरण गरिँदै आएको छ।
घरपछि आएर सोध्ने के कस्तो छ तपाईँहरू, अब रोगी कति छन्, अब यस्तो त्यसो सबै कुरो सोधेर औषधि उपचार चाहिँ अब राम्रै गरेको छ सर।
झम्का नेवाला आएपछि हामीलाई बाटोघाटो सबै आनन्द राम्रो गरेको छ।
सुत्केरी र नवजात शिशुको स्याहार एवं सुरक्षाका लागि गाउँपालिकाले थप 1000 रुपैयाँ भत्तासँगै एक क्रेट अन्डा र क्वाटी प्रदान गर्दै आएको छ। स्वास्थ्यका लागि गाउँपालिकाले सञ्चालन गरेको अध्यक्षसँग योगा र उपाध्यक्षसँग सुत्केरी कार्यक्रम पनि निकै प्रभावकारी भएको छ। गर्भवती महिलाका लागि घर घरमै पुगेर भिडियो एक्सरे गर्ने सुविधाबाट यस भेगका गर्भवती महिलाहरू लाभान्वित छन्, जसले मातृ शिशु स्वास्थ्यका लागि निकै सकारात्मक काम भएको छ।
ज्वरो आएको अनि टाउको दुख्ने के अरे सुत्केरीहरू गर्नेलाई यहीँ नजिकै छ पो। अनि फेरि ठुलो ठुलो अपरेसनहरू गर्नेलाई चाहिँ टाढै जानुपर्छ, चौतारा कि काठमाडौँतिर।
गर्भवतीलाई सुत्केरीका लागि अस्पतालसम्म लैजाँदाको एकतर्फी एम्बुलेन्सको खर्च समेत गाउँपालिकाले नै बेहोर्दै आएको छ। यहाँ गाउँपालिकाले प्रदेश सशर्त कार्यक्रमबाट सञ्चालित नवलपुर प्राथमिक अस्पतालको स्तरोन्नतिसँगै एक विद्यालय एक नर्स कार्यक्रम पनि सञ्चालन गरेको छ। त्यस्तै कृषि तथा पशुपालनलाई आधुनिक र व्यावसायिक बनाउन गाउँपालिकाले चालेका कदमहरू प्रशंसनीय छन्।
कृषि र पशुपालनको माध्यमबाट नागरिकहरूलाई चाहिँ उद्यमी बनाउनको निम्ति, इन्द्रावतीको विकास र समृद्धिको आवश्यकतालाई पुरा गर्नको निम्ति नागरिकहरूलाई उत्पादनमूलक कार्यसँग जोड्ने हिसाबले पनि कतिपय कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हरेक नागरिकका घरमा कम्तीमा महिनामा 10,000 पशु आओस् भन्नको निम्ति हामीले पशुपालनलाई प्रायोरिटीमा राख्यौँ। किनभने पशुपालनले दैनिक रूपमा दुध बेच्न मिल्ने र 15-15 दिनमा चाहिँ किसानका हातमा पैसा पर्ने। त्योभन्दा बाहेक खसी बोका पाले पनि 6 महिना वर्ष दिन कुर्नुपर्ने, खेतीपातीबाट आउने आवश्यकता पनि वर्षमा एकपटक मात्रै आउने।
यहाँ दुग्ध उत्पादन र बिक्री गर्ने किसानलाई प्रोत्साहन गर्न गाउँपालिकाले प्रति लिटर 4 रुपैयाँ थप अनुदान दिँदै आएको छ, जसले यहाँका किसानहरू निकै लाभान्वित भएका छन्।
आफ्नै कार्यविधि बनाएर, गाउँपालिकाकै कार्यविधि बनाएर दुधलाई चाहिँ यो आर्थिक वर्षसम्म चाहिँ 30 लाख लिटर प्रति वर्ष 30 लाख लिटर चाहिँ दुध बनाउने लक्ष्य र उद्देश्यका साथ गाउँपालिका लागेको छ।
गाउँपालिकाले यस वर्ष मात्रै कृषकहरूलाई 70वटा गाई भैँसीसँगै 72वटा उन्नत जातका बाख्रा वितरण गरेको छ।
साझेदारीमा चाहिँ कृषिका गतिविधिहरू सञ्चालन गरेका छौँ होइन। गाई भैँसी उन्नत जातका चाहिँ यो दुध दिने गाई भैँसीहरू चाहिँ किसानसँगको साझेदारीमा कृषि सहकारीहरू मार्फतबाट चाहिँ हामीले काम गरेका छौँ।
कृषि औजारहरू जस्तै मिनी टेलर अनि त्यहाँबाट कुनै वडाहरूमा चाहिँ तपाईँको काउ म्याट हैन, गोठ सुधारको कार्यक्रमहरू ल्याइरहेछ। र यो चाहिँ ईन्द्रावती गाउँपालिका र हेफरको साझेदारीमा तपाईँको गाई वितरण कार्यक्रम पनि चाहिँ हाम्रो पालिका अन्तर्गत भएको छ।
गाउँपालिकाले कृषि फर्म गर्न सजिलो होस् भन्ने उद्देश्यका साथ 85 जना कृषकलाई अनुदानमा हाते ट्र्याक्टर उपलब्ध गराएको छ। पालिका स्तरमा 1 र वडा स्तरमा 7वटा कृषि सङ्कलन केन्द्र स्थापना गरेको गाउँपालिकाले लम्पी स्किन, खोरेन जस्ता रोगबाट बचाउन गाई भैँसीलाई निशुल्क खोप लगाइदिएको छ।
लम्की स्किन जो एउटा चाहिँ खतरनाक रोगको रूपमा चाहिँ भित्रिएको छ होइन, यसको विरुद्धमा चाहिँ ईन्द्रावती गाउँपालिकामा चाहिँ हामीले 500वटा गाईलाई लम्की स्किनको चाहिँ खोप उपलब्ध गराएका छौँ भने हामीले 24,000 चाहिँ बाख्राहरूलाई चाहिँ तपाईँको पिपिआरको खोप उपलब्ध गराएका छौँ। र यसै गरी तपाईँको खोरेतको कुरो गर्दाखेरि चाहिँ 4,000वटा चाहिँ गाईबस्तुलाई चाहिँ हामीले खोरेतको चाहिँ त्यो भ्याक्सिन पनि चाहिँ हामीले उपलब्ध गराएका छौँ।
गाउँपालिकाकै सहयोगमा यहाँ करिब 200 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा फलफूल खेतीको सुरुवात गरिएको छ भने कृषकहरूलाई मौरी पालनका लागि 24वटा घार वितरण गरिएको छ।
आर्थिक उन्नतिको पाटोमा हामीले मौरी जुन पालन सम्बन्धी तालिम र घार समेत हामीले वितरण गरेको छौँ। त्यसको अनुगमनका कुराहरू पनि भइराखेको छ र त्यो सँगसँगै तपाईँको यो वर्ष आर्थिक वर्षमा हाम्रो सिलाइ कटाइका तालिमहरू पनि अहिले सञ्चालनमा छ। अब यो सकिन लाग्यो, 3 महिने तालिम हो। यो असारको लगभग 15-20 तिर सकिन्छ। र अहिले फेरि हामीले यो लक्षित वर्ग कार्यक्रम अन्तर्गत महिलाहरूलाई तपाईँको च्याउ खेतीलाईमा चाहिँ हामीले सपोर्ट गरेको छौँ।
यहाँ गाउँपालिकाको 50% लागत साझेदारीमा विभिन्न कृषि कर्म पनि भइरहेको छ। विदेशबाट फर्केका युवालाई गाउँमै स्वरोजगार बनाउन गाउँपालिकाले गरेका प्रयास उदाहरणीय छन्। नदी नियन्त्रण र पर्यावरण व्यवस्थापनसँगै विपद व्यवस्थापनको क्षेत्रमा पनि गाउँपालिकाले महत्त्वपूर्ण काम गरेको छ। यहाँ नदी नियन्त्रण गरी विपदबाट जोगिनका लागि करिब 400 मिटर ग्याबिन वाल लगाइएको छ भने 50 मिटर आरसीसी वाल नै लगाइएको छ। खास गरी अघिल्लो वर्षको असोजमा अविरल वर्षापछि आएको बाढीका कारण अवरुद्ध भएका थुप्रै सडकलाई तत्काल सञ्चालनमा ल्याइएको छ। त्यस्तै बाढीका कारण घरबास गुमाएका 43 परिवारलाई गाउँपालिकाले अस्थायी आवास निर्माण गरिदिएको छ र विभिन्न प्रकोपबाट प्रताडित नागरिकको उद्धार, राहत र क्षतिपूर्तिमा गाउँपालिकाले अभिभावकको भूमिका निर्वाह गरेको छ। सामाजिक सुरक्षाका क्षेत्रमा पनि गाउँपालिकाले उदाहरणीय काम गरेको छ। ज्येष्ठ नागरिकलाई सहज होस् भन्ने उद्देश्यका साथ वडा कार्यालयबाटै भत्ता वितरण गरिँदै आएको छ र ज्येष्ठ नागरिकको घर घरमै पुगेर स्वास्थ्योपचारसँगै औषधि उपलब्ध गराइँदै आएको छ। त्यस्तै गाउँपालिकाले ग वर्गका अपाङ्ग र एकल पुरुषलाई पनि मासिक 500 रुपैयाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको छ। ईन्द्रावती गाउँपालिकाको न्यायिक समितिले पनि महत्त्वपूर्ण काम गरिरहेको छ। यस वर्ष समितिमा दर्ता भएका 14 मध्ये 8वटा मुद्दा समाधान भएका छन् भने 3वटा छलफलमै रहेका छन्।
हाम्रो विवाद त्यति धेरै आएको छैन, आए पनि हाम्रो विवाद चाहिँ त्यही ठेकदार सम्बन्धी कारोबार हो। त्यसमा चाहिँ हामीले विगतको दिनमा 13वटा चाहिँ विवाद निवेदन परेको थियो। 13वटामा चाहिँ हामीले 8वटा विवादहरू निरूपण गऱ्यौँ। त्यसमा 5वटा चाहिँ अब आर्थिक कारोबारको कारणले अब ठेकदारहरू हाम्रो पक्षले निवेदन छ विपक्ष नआइदिने कि, त्यही भएर चाहिँ हामीले 5वटा चाहिँ निरूपण गर्न सकेका छैन।
यहाँका 12वटै वडाका मेलमिलाप केन्द्र सक्रिय छन् भने मेलमिलापकर्तालाई आधारभूतसँगै पुनर्ताजगी अभिमुखीकरण तालिम पनि प्रदान गरिएको छ। न्यायिक समितिकै आर्थिक सहयोगमा 8 स्थानमा मेलमिलाप सम्बन्धी सचेतना कार्यक्रमसँगै घरेलु हिंसा र सामाजिक विकृति विरुद्धको सडक नाटक पनि प्रदर्शन गरिएको छ। यसरी ईन्द्रावती गाउँपालिकाले एक आर्थिक वर्षभित्रै नागरिकले अनुभूत गर्न सक्ने गरी थुप्रै विकासका काम गरेको छ। भौतिक विकाससँगै नागरिकको खुसीका लागि ईन्द्रावती सरकारले गरेका प्रयासहरू अनुकरणीय छन्। गाउँपालिकाका हरेक सत्प्रयासहरूले निरन्तरता पाउन्, इन्द्रावतीले समृद्धिको शिर चुमोस्। हार्दिक शुभकामना।